मैले त्यति प्रपोज गरेको थिएँ, तर रिजेक्ट हान्दै त्यही भएर मेरो मन दुखेको छ धेरै।
सन्तोषलाई सन्तोषलाई धोका दिने कि तपाईँ नै हो?
सन्तोषलाई धोका दिने तपाईँ नै हो अरे।
सन्तोषलाई के भन्नुहुन्छ त?
अब अघि बढ्दै जाऊ, राम्रो हुनु, अब सफल हुनु, ज्ञानी हुनु, बाबालाई जहिले हेर्न आउनु।
सफल हुनु, ज्ञानी हुनु, कस्तो लाग्यो सन्तोष? अघि त अलि रमाइलो पनि कि मलाई पो बिहा गर्ने हो कि भन्ने पनि कुरा आयो, साँच्चै गर्ने हो?
होइन, त्यस्तो साथी हो, रमाइलो।
रमाइलो गरे हो, रमाइलो गरेको।
अलि तातो तातो भात खानु। अब पैसा कमाउँदैछौ, मैले भन्नु पर्दैन, पैसा पैसा पैसा। अब अलिअलि भात कमाउनु राम्रो, त्यो राम्रो गर्नु, के गर्नु, पैसा छैन, बसी सराइमा त्यस्तै हो।
यस्तो एउटा ल माडा सबैलाई हो, सबैलाई माडा हो।
भविष्यको कर्णधार भाइहरू यता सन्तोषलाई भेट्न आएको साना साना भाइहरू।
फादर्स डेमा सन्तोषले सबैलाई के गर्दा
गरी पैसा दसिन जान्छ, नरिसाउ ल, म आफै तिर्दिन्छु। हुन्छ
ए हो, अब साथ दिने चाहिँ को फेरि?
ल दाजु, अब हेर्ने।
ल खोजिदिनु पर्यो एउटा।
सन्तोषलाई मैले त्यति प्रपोज गरेको थिएँ, तर सन्तोषले रिजेक्ट हान्दै त्यही भएर मेरो मन दुखेको छ धेरै।
सन्तोषलाई धोका दिने कि तपाईँ नै हो?
सन्तोषलाई धोका दिने तपाईँ नै हो अरे।
होइन,
को चाहिँ हो? को चाहिँ हो भन्नु?
म चाहिँ सन्तोषको दिदी हो, हालचाल मात्रै अनुहार नचिन्नु होला, गाउँको साथी हो।
म अलगबाट खानु पऱ्यो यहीँबाट।
ल परेको हो
होइन, लभ चाहिँ परेको थिएन।
के हो?
मेरो नाम निरुता विश्वकर्मा।
ए सन्तोषलाई कहिलेबाट चिन्नुहुन्छ, देख्नु भएको तपाईँले?
मैले त धेरै भएको छैन छु, उहाँहरूले त धेरै चिन्नुहुन्छ।
हो र? ए कस्तो लाग्यो सन्तोष? अघि त अलि रमाइलो पनि कि मलाई पो बिहा गर्ने हो कि भन्ने पनि कुरा आयो, साँच्चै गर्ने हो?
होइन, त्यस्तो साथी हो, रमाइलो,
रमाइलो गरे हो, रमाइलो गरेको। मान्छे केटो हेर्दा ठिकठाक छ नि होइन? ह्यान्डसम छ त, ह्यान्डसम छ नि मान्छे,
एकदम ठिक नै। ह्यान्डसम नि।
यति ह्यान्डसम छ। अलिकति उसको एउटा चालचलन, अलिकति सोचमा चाहिँ परिवर्तन आउनु पर्यो होइन?
हजुर हजुर,
चालचलनमा, सोचमा, जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही गर्ने हुनु भएन। अब यो बहिनी कस्तो लाग्छ?
राम्रो लाग्छ मलाई भर्खरै देखेको।
हो, बहिनीको कुरा सुन्यो, सबै कुरो ठिक छ होला, ह्यान्डसम छ भनिरहेको छ।
हजुर,
सन्तोष नि एकदम ह्यान्डसम हो।
यदि सन्तोष राम्रो भयो भने म साथीसँग गर्छु भनेको छ। राम्रो बन्नु पर्यो, तर राम्रो भन्नाले मतलब बानी बेहोरा राम्रो सुधार्नु पर्यो, सबै कुरो राम्रो गर्नु पर्यो होइन? जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही खाने गर्नु भएन भन्ने कुरा हो, ठिक छ?
ठिकै छ,
कस्तो लाग्यो फेरि भन्नु त बहिनी?
दिदीको कुरा पनि ठिक ठिकै हो, मन लाग्यो।
मन लाग्यो? राम्रो लाग्यो?
हजुर,
पऱ्यो भने चाहिँ बिहा पनि गर्ने हो?
बिहेको कुरा नगर्नु अहिले, त्यस्तो गर्नु पर्यो।
हजुर, सन्तोष ठिक भएर अब बिहे गर्नुपर्छ।
अनि अस्ति तिमीले भने जस्तो ठिकै छ त नि, अलि काली काली भए पनि हुन्छ दाजु भनेको होइन, ठिकै छ त नि, ऊ हल्का हल्का काली काली जस्तो हुनु होइन, हल्का काली काली हिँडिहालेको ए ल।
म पैसा खेर आउँछु दाजु,
अनि वास्तवमा सन्तोष जतिको केटाले केटी पाउँछ कि पाउँदैन होला त? ल भन्नु त
पाउँछन्, जति राम्रो छन्, ट्यालेन्ट छन्, राम्रो गाउँछन्, पाउँछन्।
है।
अलिकति दिममा
गीत मन पर्यो? सन्तोषको गीत सुन्दाखेरि कहाँनिर चाहिँ आहा भन्ने खालको ठ्याक्कै होइन मन छुएको चाहिँ कुन गीतले होला भन्नु त?
मनमा नि नमाग मसँग भन्ने गीत।
वाह कस्तो राम्रो। ल बहिनीको नि राम्रो छ स्वर, ल सुनौँ ल एक लाइन, ल तपाईँ पनि गाउनुहोस्, ल गाइदिनुहोस्, ल गाइदिनुहोस्।
कुन गाउनु?
नमागा मसँगै गाइदिनु न, राम्रो छ त अहिले, राम्रो छ हो, जति आउँछ त्यति गाइदिनु ल।
अनि मलाई आउँदैन नि धेरै। नमाग मसँग, त्यति नै हो, मलाई त आउँदैन धेरै।
ल सन्तोष ऊ नमागा कस्तो राम्रो, यहाँ बहिनीले गायो एक लाइन, एक लाइन नमागा मसँग, ऊ बहिनीले गायो।
सन्तोष भाइ
ल लु बहिनी पनि गाउँछ ल यसमा, ल ल ल ल
ल फेरि एकचोटि वान मोर टाइम।
मेरो घाँटी भइरहेको छ हो।
होइन, बहिनीले सुरु गर्ने अनि भाइले अन्त र भाइले गर्छ।
हुँदैन, केही हुँदैन, दबाई हामी गर्छौँ भरे, दबाई भइहाल्छ भरे। ल लु लु
बहिनी लु सुरु गर्नु त,
तपाईँ के हँसिरहन्छ? म गायक गीत मात्रै नभन्नु न, कहिले काहीँ मात्रै कि बात मार्नु न अहिले।
ल लु लु त लु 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 नमाग एकचोटि गाइदिनु अनि भयो, ठिक छ।
अब
बहिनीले सुरु गर्छ अनि त्यसपछि तिमी अन्तिम।
ल ल ल ल
हुन्छ, होइन तपाईँ
लु बहिनी सुरु गर्नु।
ल बहिनी सुरु गर्नु,
नमाग मसँग
नाचिदिनु न प्लिज।
आउँदैन त्यहाँदेखि।
ठिक छ, ल ल ल यहाँ बहिनीले सुरु गर ल।
नमाग मसँग सहारा नमाग भैमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग।
अलिक खुलेर गाउनु पर्यो
ल
यसरी। नमाग मसँग सबैजना ऊ दाजु केही हुँदैन,
एउटा मात्रै घाँटी दुखिरहेछ क्या। ए चल्यो हावा सरर तेजपुर डाँडैमा, ए चल्यो हावा सरर तेजपुर डाँडैमा, ए माया झनै क्या राम्रो छिर्को साडीमा, ए पुरै धरान स्वीकार मायाको छड्के साना। ल हितैको मायालाई लाए नजर, हितैको मायालाई लाए नजर।
अलिक जोरले गाउँ न। ल ल
आफै खान्छ।
एटिट्युड चाहिँ फेरि एकदम।
अरू छ गिलास दाजु? ल ल बाँडा ऊ दाजुहरूलाई, ऊ त दिदीहरूलाई आएर ल बाँडा ल ल बाँडा ऊ बाबुलाई देऊ
सन्तोषले कोक बाँड्नु पर्यो अब हामीलाई। मम्मीलाई पनि बाँड्नु होला।
कसलाई भाइ खान्छ?
ऊ
टोकै त्यति चाहिँ अलि यति खाऊ होला।
ल
उठेर देऊ सन्तोष भाइ, बसेर हुँदैन, उठेर सबैलाई।
उठेर उठेर सबैले बाँडा ल।
कान्छा भाइ तिमी खा त। राम्रै छ आफ्नो बाबामा भेटाउँदा अब जसलाई पनि माया हुन्छ, प्रेम नै हुन्छ। अब बुढेसकालमा पाल्ने त भन्नुहुन्छ, पाल्न त म पाल्थेँ, तर आफूप्रति अलिकति ठिक छैन हेर्नु न।
हामीले पनि हन्डर खेपिसक्यौँ, किनकि हामी यत्रो अब 5-6 जनाले पालै पालो ड्युटी गर्दा पनि भाइलाई कन्ट्रोल गर्न गाह्रै परेको थियो, अझै पनि होइन परिरहेछ। सत्य कुरा किन ढाँट्नु। यो त एउटा ल माडा सबैलाई हो, सबैलाई हो।
भविष्यको कर्णधार भाइहरू यता सन्तोषलाई भेट्न आएको साना साना भाइहरू।
फादर्स डेमा सन्तोषले सबैलाई के गर्दैछ?
सन्तोषले फेरि सबैको नाम चिन्दो रहेछ क्या केटाकेटीको।
ल अरूलाई होइन, अरू
भयो त अब कसलाई तपाईँ
आऊ यता कान्छी, तपाईँ आउनु न, किन हौ?
म खानु उहाँको व्रत छ।
व्रत
ऊ नानी आऊ भित्र आऊ न, बाहिर किन बसेको है? भएन
ल
मलाई
यता देऊ, यता ऊ यता मोटीजीलाई के खाउ न,
मोटुले त खानु त पर्छ त।
तपाईँ नि खानु दाजु,
म खाँदिनँ।
सबैजना पुग्यो? पुग्यो।
नदेखाउनु किन? केही छैन होइन, त्यही त नि, देखिसकेपछि धेरै नै देखिने होइन।
हेर्नुहोस् है,
ए हामी त आइहाल्छौँ नि साडी लगाएर।
बेहुली चाहिँ को? बेहुली खोजिदिनु पर्यो। को अरे फेरि भनिदिनु? सन्तोषको बेहुली अरे। बाप रे बाप, कोरा आयो त कुरा त।
भिटामिन खाने गर्नु, भात खाने गर्नु, अलि तातो तातो भात खानु। अब पैसा कमाउँदैछौ, मैले भन्नु पर्दैन, पैसा पैसा पैसा। अब अलिअलि भात कमाउनु राम्रो, त्यो राम्रो गर्नु, के गर्नु, पैसा छैन, बसी साह्रै भयो। त्यस्तै हो, राम्रो सिकुटे नआउनु।
भनेपछि सन्तोषको को अरे? लु राम्रो सन्तोष इन्टरभ्यू लिएको त
नमस्कार सबैलाई, मेरो नाम म चाहिँ
अब बुढो भयो, भात खानु मजाले तातो तातो भात खानु, तातो तातो भात खानु, यताउति गर्नु, नत्र म बेग्लै उ गरौँला नि।
परेको हो।
सन्तोषलाई मैले त्यति प्रपोज गरेको थिएँ, तर सन्तोषले रिजेक्ट हान्दै त्यही भएर मेरो मन दुखेको छ धेरै। बोल है त तिमीहरूलाई।
के देख्यो अरे?
सन्तोषलाई धोका दिने कि तपाईँ नै हो?
सन्तोषलाई धोका दिने तपाईँ नै हो अरे? को चाहिँ हो? को चाहिँ हो भन्नु?
साँच्चीकै त होइन।
थियो अरे उता ओखलढुङ्गाको थियो भन्दै हामीलाई
हो ए हो। अब साथ दिने चाहिँ को फेरि?
ल दाजु, अब हेर्ने
खोज्नुपर्छ होला।
ल खोजिदिनु पर्यो एउटा।
नआउने अहिले, अब दुध पछि आउने
किन तिमीलाई चाहिँ बाबाको अनुहारै हेर्न मन लाग्यो?
होइन, आफ्नो अब के
सन्तोष बुवासँग एकछिन गफ गर न मजाले, बुवालाई के सन्चो बिसन्चो के छ कसो छ होइन?
बाउसँग गफै चल्दैन अब भरे के गर्नु, बाबा त हो नि, अब के भन्नु, फेरि फिल्म देखाउनु पऱ्यो गालाई।
अहिले अहिले होइन, अहिले होइन।
त्यो त अहिले नयाँ मोबाइल पनि आइसकेको छ कि क्या
अब के भन्नु,
हो?
यहाँ
एकदम डेली युट्युबमा हेर्ने चाहिँ उहाँ हो है, उहाँ रेगुलर।
फिल्म देखाउला, तिमीले फिल्म नै हेर ल। ल हेर, यहाँदेखि मोबाइल यो सबै दिएको छन्।
दिनुभएको छ। लास्टमा 13 काटिदियो पछाडि।
ए छोराले त 25,000 को मोबाइल किन्यो।
एकछिन एकछिन
दर्शक सन्तोषको बुवा चाहिँ सन्तोषकोले गाएको भिडियो हेरेर एकदम खुसी, ध्यान दिएर खुसी भएर हेर्दै हुनुहुन्छ। दिपिकालाई
हेर्नुहोस् त दर्शकवृन्द, सन्तोषले सन्तोषको बुवालाई भिडियो देखाइदिइरहेको छ र बुवा चाहिँ भिडियो हेरेर एकदम मक्ख भएर हाँस्दै हाँस्दै हाँस्दै। साथी अर्को दाजु भोलि पर्सि आउँछ।
गरिब पैसा दक्षिणा जान्छ, नरिसाउ ल, म आफै तिर्दिन्छु। हुन्छ।
अनि ठिक छ। छोराले रोटी खाना लिएर दियो, कस्तो लाग्यो? मिठो भयो? मिठो लाग्यो हो। अब छोराले ठिकै छ, अस्ति पनि होइन लुगा पनि लिएर दियो नि त, राम्रो छ छोरा, ठिक छ। हामीले लगेर छोरालाई ठिक गऱ्यौँ, उपचार हुँदैछ होला है। अस्ति काठमाडौँ लगेर उपचार गऱ्यौँ, अब त्यहाँबाट अहिले धरानमा पनि हिजो मात्रै फलोअपमा लग्यौँ, दबाई पनि खाइरहेको छ छोराले, ठिक छ। अनि उसलाई अब इन्जेक्सन पनि दिएको छ डक्टरले। अब क्रमशः हामी उपचार उसलाई राम्रो गराउँदै लाने हो। के छ, ठिक छ?
अब यसलाई व्यवहार गर्छ, अब कडी लाउनुपर्छ कि गर्नुपर्छ, काम गर्नुपर्छ, अनि गर्नु खानु गयो अनि गर्दै काम जानु राम्रो, अनि राम्रो हुनुपर्छ, अब घर बनाउनुपर्छ, अनि बुढाबुढी गर्नु बाउ आफू हुन्छ, त्यो राम्रो छोराले मलाई कुट्छन्, मलाई नकुट्नु त, अनि बाउ बुढो
हो, बुहारी ल्याउनु पर्छ। हो हो, राम्रो गर्दै जानु। हो हो हो,
हेलो,
भएपछि गर्नु त होइन,
हेर्नु पर्यो।
के गर्दै हुनुहुन्छ?
अन्त काम राम्रो आफूले राम्रो त्यस्तो काम गर्नु
नमस्ते भन्नु न
सबैलाई नमस्कार छ।
राम्रो गर्नु त। अनि अब यो पैसा
एकदम
लाउनुपर्छ, अनि काम गर्नुपर्छ,
हो
अहिले
त्यो बनाएर राख्नु, अनि गर्नु पर्छ, बाउलाई पाल्नुपर्छ।
हो, बाउलाई पाल्नु पर्यो बुढेसकालमा। हो हो, छोराको माया त लाग्छ नि।
अनि छोरा लाग्छ मलाई, मेरो छोरा मेरो राम्रो छ नि, मेरो छोरा हो,
यही हो, अरू छोराछोरी छैन नि, यति नै हो नि।
मेरो एउटा छोरी मरिगयो नि, यो छोरा एउटा
मरिगयो। ए योभन्दा सानो थियो कि ठुलो चाहिँ थियो छोरी?
हजुर।
उहाँले मलाई त सबैजना सन्तोष दाजु
अनि ऊ आमा बिरामी भएर उता काइरो हतार गएर दबाई खानु भएन, मरिगएको बाबा एक्लै गर्छ, अनि त्यति
अर्को पालि आउँदाखेरि सन्तोषको हातमा यो गर्छ नपाए पनि
ल अब लु भन्नु, छोरालाई के के भन्नुपर्छ सबै कुरो भन्नु।
अनि राम्रो त्यो एउटै नै छोरा छोरी मरिगयो, बाटोको झर्क्यो, अनि बिरामी भएर भयो। आमा छोरी पनि त एउटा छोरा
है ल, अब आज जे होस् राम्रो लाग्यो।
हजुर।
छोराले आएर चाहिँ नि हेऱ्यो, अनुहार हेऱ्यो, राम्रो ढोगो भेट्यो, मिठो खालको रोटी पनि खाना दियो होइन। त्यसको नाम चाहिँ केक हो है, केक भन्छ। ल ठिक छ।
के भन्छ अरे, के भन्छ अरे, के भन्छ,
अब सन्तोष के भयो त? ल बुवालाई
अब के भन्नु,
के ल्याइदियो सन्तोष?
आज आएर भेटेपछि कस्तो लाग्यो? ठिक छ।
खुसी लाग्छ नि आफ्नो बाबाआमा होइन, सुखै छ,
यता अब बाउलाई भेटेपछि राम्रो लागेको छ कि छैन?
राम्रै छ। आफ्नो बाबाआमा भेटाउँदा अब जसलाई पनि माया हुन्छ, प्रेम नै हुन्छ होइन। अब हजुरहरूसँग झन् साथ पाइयो।
बाउले अहिले के भन्नु सुन्यौ?
बाउले अहिले के भन्नुभयो र, उहाँको त अब होइन, अब ज्ञान दिमाग छ, अब पनि अब एउटा दुःखमा पर्नु भएको छ, उहाँले काम आफ्नो राम्रो गर्दै हुनुहुन्छ। म बढेको छोरो हुँ होइन, बढेको छोरो अब यताउता हुनै पर्यो,
बिहे गर्नु पर्यो अरे, बुहारी ल्याउनु पर्यो, घर गरी खानु पर्यो, बाउलाई बुढेसकालमा हेर्नु पाल्नु पर्यो अरे, हो त्यही भनेको होइन?
त्यही छ भन्नु त। अब बुढेसकालमा पाल्ने त भन्नुहुन्छ, पाल्न त म पाल्थेँ, तर आफूप्रति अलिकति ठिक छैन। हेर्नु न,
त्यही त अब काम गरेर राम्रो स्थिति बनाउनु पर्यो नि त।
काकीले बिजोग हाल बनाइदिएको छ।
अङ्कलहरूले अब यत्रो गर्दा पनि तिमी भाइको भाइ नगर ठाउँमा पुऱ्याउँछु भन्दा भन्दै पनि किन अब तिमी चाहिँ जबरजस्ती लिनेको?
हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर त सानी बहिनीले पनि बुझिरहेछ, हो कि नै? ठिक छ।
आज जे होस् रमाइलो छ होइन?
रमाइलो छ हजुर, एकदमै रमाइलो छ
रमाइलो छ। अब विराटनगर चाहिँ नि पुगेर आइयो, यता चाहिँ नि बुवालाई पनि भेटियो।
हजुर।
अब के गर्नु छ, के गर्नुपर्छ हामीले ल सन्तोषको लागि?
अब के गर्नु छ र, अब बाउ भनेको अब यस्तै छ, मेरो घर भनेको बाउ छोराछोरी भनेको म एक्लो होइन, उहाँलाई पनि मैले केही मागेर खाउँ भन्ने केही छैन। बाउ त हुन्, म आफैले आफ्नै विचारले आफ्नै अवस्थाले चाहिँ मैले।
जो हुनुहुन्छ उहाँलाई यहाँनिर उहाँले चाहिँ छारिदिनु भएको छ होइन, अराउ पठाउ गरेको काम पनि गर्नुहुन्छ उहाँले। यसको मतलब उहाँलाई थपक्कै राखेर सुताएर बसाएर पाल्नु परेको छैन, अराउ पठाउ गरेको काम गर्छ नि होइन। त्यसरी उहाँले आश्रम एउटा आश्रय दिनुभएको छ र राम्रो छ। उहाँ अहिलेसम्म राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। छोरासँग भेटघाट भएको छ। उहाँको अलिकति मुख लाग्दैन, कान कम सुन्नुहुन्छ, यस्तै हो समस्या। यो सबैलाई हामीले अवगत गरायौँ। दाजु के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ?
राम्रै छ सन्चै।
के छ उहाँ सन्तोषको बुवा ठिकै हुनुहुन्छ?
ठिकै छ।
दुख बिमार त्यस्तो अहिले केही छैन नि?
छैन छैन।
आज सन्तोषलाई हामीले अस्ति पनि ल्यायौँ, फेरि ल्यायौँ। के छ उसको आचरणमा, उसको स्वभावमा केही सुधारहरू केही देख्नुभयो?
अहिले त धेरै राम्रो छ, सुधारमा आए जस्तो छ।
पहिलाभन्दा धेरै सुधार छ।
सुधारमै छ।
अब यो सन्तोषलाई पहिला तपाईँहरूले परीक्षण गर्नुभयो, चेक जाँच गर्नुभयो, त्यति बेला चेक जाँच गर्दाखेरि चाहिँ बिमारी चाहिँ के देखाएको थियो डक्टरले खास चाहिँ?
बिमारी हामीले त त्यही सुधार केन्द्रमै लगेर त्यहीँ हो चेक गरेको होइन।
ए
हामीले यहाँ फल्टु चाहिँ गरेन, त्यहीँ सुधार केन्द्रमा चाहिँ यसलाई दबाई त्यो डिप्रेसनको
सुधार केन्द्रमा भनेपछि खानपानको
चाहिँ खुवाउनु पर्छ भनेको थियो। अनि डिप्रेसनको यसले खाँदै थियो, अनि उहाँ खाँदै थियो, यहाँ ल्याएपछि नि खानुपर्ने, अनि त्यतिकै भागेर कहाँ गयो गयो।
ए
अनि
अहिले हामीले रेगुलर दबाई दिइरहेछौँ, सँगै अब हिजो इन्जेक्सन पनि डक्टरले दिएको छ। र अब हामीले सोचेको सन्तोषको लागि धेरै पछिसम्मको कुराहरू होइन, अब हुन त समय लाग्ला, अनि पहिलाभन्दा सुधार त आएको छ होइन,
होइन आएको छ अहिले, आएको छ।
उनलाई चाहिँ अलिकति समय लाग्ने जस्तो देखियो अझै पुरापुरी ठिक हुनलाई।
होइन, अब टाइम लागे पनि अब राम्रो भयो भने भइदियो, हामीले त्यही खुसीमा छौँ।
जो मिडियाकर्मीहरूले यो काम, यो जुन किसिमको एउटा चाहिँ हामीले हाम्रो पनि क्षेत्र अधिकार, हाम्रो ड्युटीभन्दा बाहिरको कुरा गरिरहेको छौँ क्या, यो वास्तवमा हाम्रो पत्रकारिताको त ठ्याक्क रिपोर्ट गर्ने हो, जे छ त्यो समाचार लेख्ने र सूचना प्रकाशन गर्ने, समाचार होइन सम्प्रेषण गर्ने हाम्रो चाहिँ ड्युटी हो। र हामीले एउटा सडकबाट सडक एउटा के उहाँलाई के भन्ने, सडक मानव नै हो, उहाँ सडकमै हिँड्नु हुँदै थियो, सडकमै खानु हुँदै थियो, सडकमै सुत्नु हुँदै थियो। त्यस्तो अवस्थाबाट हामीले उठाएर गरेको यो काम चाहिँ तपाईँलाई के लाग्छ, ठिक गऱ्यौँ या बेठिक गऱ्यौँ हामीले?
होइन होइन, एकदम एकदम ठिक गर्नुभयो होइन। नभए यो अब बाटोमा बेवारिस भएर हिँडिराखेको थियो होइन। हामीले भनेको पनि हामीले पनि नसकेर यसलाई यहाँ बस गर भनेकै हो, सम्झाएकै हो, धेरै सम्झाएको हो, तर नसकेर हिँडेको यो।
सम्झाउनु भयो धेरै हो तपाईँलाई नसकेर अनि त्यो कुरो हामीले पनि हन्डर खेपिसक्यौँ, किनकि हामी यत्रो अब 5-6 जनाले पालै पालो ड्युटी गर्दा पनि भाइलाई कन्ट्रोल गर्न गाह्रै परेको थियो, अझै पनि होइन परिरहेछ। सत्य कुरा किन ढाँट्नु, हामीले उसलाई अब होइन बाहिर चाहिँ अब त्यो एक खालको हिँड्ने बानी परेको हुनाले, तर पहिलोभन्दा धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
अहिले होइन राम्रै छ, राम्रै छ।
अब त ऊ अब बस्छ, अब राम्रो गर्छु भनिरहेछ होइन सन्तोष, ठिक छ?
हजुर ठिकै छ।
तपाईँ के भन्नुहुन्छ समग्र तमाम धेरैले उहाँलाई सहयोग पनि गर्नुभयो जनताहरूले?
अब सहयोग गर्ने सबैजनालाई धन्यवाद होइन। हाम्रो सन्तोष अब ठिक हुन्छ भन्ने आशामै छौँ होइन।
आशा छ। तपाईँको यो फार्ममा के के पाइन्छ?
यही सुँगुर, बाख्रा, माछा,
विशेष गरी चाहिँ बङ्गुर पाइन्छ।
बङ्गुर मात्रै हो। बङ्गुर पाइन्छ।
बङ्गुर चाहिँ तपाईँले बिक्री वितरणको लागि ठुला खाले या साना भुरा खाले बच्चा भुना बुच्चा भुनी त्यस्तो पाठाहरू पाठीहरू बेच्नुहुन्छ कि ठुलो मासुको लागि बेच्ने हो तपाईँले?
होइन, पाठा पाठी पनि बेच्ने हो, मासुको लागि पनि बेच्ने हो।